नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई एमकेबी मिडियामा र म बुद्ध श्रेष्ठ फेरि पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु र आज म कुराकानी गर्दैछु विजय बरालले खेल्ने नयाँ फिल्मको बारेमा र रामकृष्ण ढकाल, हाम्रो लेजेन्डरी सिङ्गर रामकृष्ण ढकालद्वारा निर्माण हुँदै गरेको चलचित्र मालती मङ्गलेलाई लिएर। मालती मङ्गले कस्तो चलचित्र हुनेछ त भन्दाखेरि नामैले एउटा कमेडी जनराको एउटा जोस गाउँको सहरको एउटा प्रेम कथामा आधारित चलचित्र हुनेछ भनेर बुझिन्छ र यो फिल्मलाई डाइरेक्सन गर्दै हुनुहुन्छ हाम्रो न्यू कमर डाइरेक्टर प्राकु पाण्डे। अहिलेसम्म नाम सुनेको थिएन प्राकु पाण्डेजीको र यो फिल्मलाई लिएर चाहिँ एउटा उहाँले जोस फिल्म इन्डस्ट्रीमा हात हाल्दै हुनुहुन्छ। डेब्यू फिल्म भनौँ न, प्राकु पाण्डेजीको चाहिँ डेब्यू फिल्म र धेरै वर्ष पहिला आशीर्वाद फिल्मबाट चाहिँ रामकृष्ण ढकालजीले फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभएको थियो। त्यस पश्चात उहाँले आशीर्वाद 2 बनाउने भन्ने कुराहरू थियो। त्यो कुराहरू सेलाइसकेपछि चाहिँ धेरै समय पश्चात फेरि पनि मालती मङ्गले बनाउने कुरालाई लिएर चाहिँ के छ त जे होस् बजारमा चर्चा चियो चर्चा बढी नै रहेको छ। यसमा विजय बरालजी हुनुहुन्छ। अब जे होस् पूर्णबहादुरको सारङ्गी पछि त उहाँको फिल्म क्षेत्रमा छुट्टै एउटा स्थान उहाँले प्राप्त गर्नुभएको छ। जे होस् पूर्णबहादुरको सारङ्गीले चाहिँ विजय बरालजीलाई धेरै हाइपमा लगेको छ। उहाँको लाइनअप पनि धेरै ठुलो छ, धेरै फिल्महरू लाइनमा छ। जे होस् आउने समयमा विजय बरालको मात्रै फिल्महरू एक आपसमा विजय बराललाई कम्पिटिसन गर्नलाई उहाँकै फिल्मसँग उहाँकै फिल्म जुत्ने पक्कापक्की लगभग छ। कुनै समय दयाङ राईजीको थियो भने अबको समय विजय बरालदेखि लिएर धेरै कलाकारहरूको छ, तर त्योभन्दा नि धेरै लाइनअप चाहिँ विजय बरालजीको छ। पूर्णबहादुरको सारङ्गीमा चाहिँ उहाँले गर्नुभएको अभिनयलाई दर्शकले धेरै रुचाइदिनु भएको थियो। नेपाली फिल्म क्षेत्रको मार्केट पनि, नेपाली फिल्मको मार्केट पनि यति ठुलो रहेछ भनेर चाहिँ पूर्णबहादुरको सारङ्गीले एउटा माइलस्टोन सेट गरेर चाहिँ अगाडि बढिरहेको नेपाली फिल्म इन्डस्ट्रीमा मैले पहिला पनि कुराकानी गर्ने नै गरेका थियौँ। जे होस् के हो भन्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा फिल्म धेरै बन्छ तर थोरै मात्रामा हिट हुन्छ। किन त कन्टेन्ट त्यो लेभलको हुँदैन, दर्शकले चाहे जस्तो कन्टेन्ट हुँदैन, दर्शकले हेर्न चाहेको जस्तो फिल्म बन्दैन। त्यही कारणले गर्दा पनि हो। कतिपय फिल्महरू निर्माण हुँदा हुँदै बिचमा अड्किनुको कारण पनि के छ त पैसाको कारणले हो। पैसा अहिले सबभन्दा ठुलो कुरा बनेको छ। फिल्म क्षेत्र चाहे जुनै पनि क्षेत्रको लागि, व्यापार व्यवसायदेखि लिएर हरेक कुराको लागि चाहिँ जे होस् पैसा आवश्यक छ। Money is the important thing भनेर भन्छ होइन। त्यो भएको कारणले चाहिँ अब यो मालती मङ्गलेमा चाहिँ वर्षा राउतको जोडी बनेर चाहिँ अब विजय बरालजी आउँदै हुनुहुन्छ नयाँ फिल्मको लागि। We are exciting for this film होइन। जे होस् हामीले कुर्ने नै छौँ, यो फिल्मको पर्खाइ लामो नै हुन्छ जस्तो लाग्छ होइन। किनभने विजय बरालको अब समय चाहिँ त्यति छैन भनौँ न, प्याक हुनुहुन्छ उहाँ चाहिँ। जे होस् फिल्म क्षेत्रको लागि धेरैभन्दा धेरै फिल्म गर्दै हुनुहुन्छ। अब यो मालती मङ्गलेमा उहाँले लिड क्यारेक्टर गर्दै हुनुहुन्छ। जे होस् उहाँ साइड क्यारेक्टर गर्दा गर्दै उहाँलाई चाहिँ पूर्णबहादुरको सारङ्गीको हाइपले उहाँलाई लिडमा लिने इन्डस्ट्रीका निर्माता निर्देशनहरूको लाइनअप धेरै छ भनौँ न। अब यो मालती मङ्गले पनि रामकृष्ण ढकालजीले चाहिँ अब पूर्णबहादुरको सारङ्गी हिट भएपछि नै उहाँलाई क्याचअप गर्नुभएको छ होइन, यो फिल्ममा इन्ट्री गराउनु भएको छ वर्षा राउतको जोडीको रूपमा। अब भविष्यमा नै थाहा हुनेछ प्राकु पाण्डेजीको डाइरेक्सन कस्तो हुनेछ त मालती मङ्गलेमा। मालती मङ्गले साँच्चीकै फिल्म क्षेत्रको लागि माइलस्टोन हुन सक्छ कि या सक्दैन, पूर्णबहादुरको सारङ्गीले जति नै व्यापार गर्न सक्ला या नसक्ला भन्ने कुराहरूको प्रश्न उठिरहेको अवस्था छ र भविष्यमा थाहा नै हुनेछ। यसको टिजर, ट्रेलर अथवा ग्लिम्स कुनै पनि नयाँ समाचारहरू आइसकेपछि तपाईँहरू माझमा म कुराकानी गर्ने नै छु भनौँ न। तपाईँहरूसँगै बसेर कुराकानी गर्नेछु एमकेबी मिडियामा र तपाईँहरूले प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है एमकेबी मिडियालाई र सपोर्ट पनि गरिदिनु होला। कार्यक्रम जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि राखिदिनु होला, कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला, कार्यक्रम राम्रो लागेदेखि सेयर पनि गरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, जय नेपाली सिनेमा।